नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। र आज हामी क्लास 10 को स्ट्याटिस्टिक्स अर्थात् तथ्याङ्क शास्त्र भन्ने जुन टपिक छ, यो टपिकको सर्ट क्वेसन गर्न गइरहेका छौँ। अब विशेष गरी यो टपिक सबैभन्दा सजिलो, हाम्रो म्याथमेटिक्सकै सबैभन्दा सजिलो टपिकको रूपमा हामीले यसलाई चिन्न सक्छौँ, किनकि यसमा हामीले धेरै कुरा बुझ्नुपर्ने हुँदैन। Put the formula, get the answer. त्यसरी हामीले यो प्रब्लमबाट, यो टपिकबाट मार्क्सहरू चाहिँ एकदम राम्रोसँग ल्याउन सक्छौँ। तर हामीलाई के थाहा हुँदैन भने के के कुरा चाहिँ पढ्नुपर्ने हुन्छ त, हामीले कम्पलसरी म्याथको लागि के कुरा हुन्छ, अप्सनल म्याथको लागि कति कुरा पढ्नुपर्ने हुन्छ, त्यो चाहिँ हामीलाई थाहा हुँदैन है। सो सुरुमा म तपाईँहरूलाई जानकारी गराउँछु कि हाम्रो यो कम्पलसरी म्याथमा चाहिँ हामीले अहिलेको सिलेबस अनुसार हेर्ने हो भने मिन, क्वार्टाइल्स र यो अगिभ कर्भ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ यो पढ्नु पर्ने हुन्छ। यो चाहिँ जेनरली तपाईँहरूलाई क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ 1 मार्क्समा सोध्छ, एउटा सानो क्वेसन सोध्छ। मैले तपाईँलाई यहाँ अहिले लिएर आएको छु, त्यो लास्टमा हामी हेर्छौँ एउटा क्वेसन। र विशेष गरिकन मिन, त्यस्तै गरिकन क्वार्टाइल, Q1 भनेको फर्स्ट क्वार्टाइल, Q2 भनेको हाम्रो सेकेन्ड क्वार्टाइल जसलाई हामी मिडियन पनि भन्ने गर्छौँ, र Q3 भनेको थर्ड क्वार्टाइल। यति चाहिँ हाम्रो कम्पलसरी म्याथको क्लास 10 को सिलेबसमा छ। तर अप्सनल म्याथमा हाम्रो स्ट्यान्डर्ड डेभिएसन पनि छ हैन, त्यस्तै गरिकन मिन डेभिएसन पनि छ, मोड पनि छ, सबै छ। तर यहाँ हाम्रो कम्पलसरी म्याथमा चाहिँ छैन। र विशेष गरी तपाईँहरूले यो स्ट्याटिस्टिक्स भन्ने जुन टपिक छ, यसमा तपाईँहरूले तीनवटा कुरा थाहा पाउनु पर्यो, तीनवटा सिरिजको टाइप्सहरू थाहा पाउनु पर्यो। एउटा हुन्छ इन्डिभिजुअल सिरिज, अर्को हुन्छ डिस्क्रिट सिरिज र एउटा हुन्छ कन्टिन्युअस सिरिज। किन यो सिरिजको बारेमा थाहा पाउनुपर्छ भने तपाईँहरूको यो जुन मिन छ नि, यो मिन निकाल्नको लागि इन्डिभिजुअल सिरिजमा छुट्टै फर्मुला, डिस्क्रिटमा छुट्टै, कन्टिन्युसमा छुट्टै। त्यस्तै यो फर्स्ट क्वार्टाइल निकाल्नको लागि पनि इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युस सिरिजमा छुट्टा छुट्टै फर्मुला हुन्छ। मिडियन निकाल्नको लागि पनि इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युसमा छुट्टा छुट्टै फर्मुला हुन्छ। थर्ड क्वार्टाइल निकाल्नको लागि पनि इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युसमा छुट्टा छुट्टै फर्मुलाहरू हुन्छ। तर यी सबै फर्मुलाहरूलाई हामीले कोरिलेट गरेर पढ्न सक्छौँ। छुट्टै फर्मुला भए पनि उस्तै उस्तै फर्मुलाहरू हुन्छ। र यो जुन फर्मुलाको एउटा भिडियो छ मैले बनाइसकेको छु। अब अहिले म तपाईँलाई यहाँ फर्मुलाहरूको सबै डिस्कस त म गर्न अहिले भ्याउँदिनँ, किनकि मैले सर्ट क्वेसन लिएर आएको छु। हामी क्वेसन गर्छौँ एकदम फटाफट। तर तपाईँहरूलाई म पहिला यो सिरिजहरू चाहिँ के हो त्यो चाहिँ म तपाईँहरूलाई बुझाउँछु है त, राम्ररी हेर्नुहोस्। सो सबैभन्दा सुरुमा हामी जाउँ इन्डिभिजुअल सिरिज। इन्डिभिजुअल सिरिज भनेको कस्तो खालको सिरिज हो भने कुनै पनि सिरिजमा यदि तपाईँहरूलाई डेटाहरू मात्रै दिएको छ, त्यो पनि नन रिपिटेड डेटा है। कस्तो डेटा अरे? नन रिपिटेड डेटा दिएको छ भने त्यो भनेको इन्डिभिजुअल सिरिज हो। म तपाईँलाई बुझाउँछु अहिले के हो नन रिपिटेड डेटा भनेको। नन रिपिटेड डेटाहरू दिएको छ भने त्यो भनेको इन्डिभिजुअल सिरिज भयो। जस्तो 2, 3, 5, 6, 8, 12। ल हेर्नुहोस्, कुनै डेटा रिपिट भएको छ? 2 जम्मा एउटा छ, 3 पनि एउटा छ, 6 पनि एउटा छ, 12 पनि एउटा छ। हो, यो के भयो? इन्डिभिजुअल सिरिज भयो। के सिरिज भयो यो? यो सिरिजलाई हामी के भन्छौँ? इन्डिभिजुअल सिरिज भनेर भन्छौँ। अब मिनको लागि यसको फर्मुला के छ? समेसन एक्स बाई एन, यो सबै जोड्ने। मिन भनेको के हुन्छ? Summation x by n, n भनेको नम्बर अफ टर्म्स, एक्स भनेको समेसन एक्स भनेको यो सबै जोड्नु पर्यो हैन। यसरी तपाईँले निकाल्न सक्नुहुन्छ, यसमा टेबल बनाइराख्नु पर्दैन। यो तपाईँले सानैदेखि पढ्दै आउनुभएको, नाइन क्लासमा पनि सायद पढ्नुभएको होला। यो हो इन्डिभिजुअल सिरिज भनेको। अब जाउँ डिस्क्रिट सिरिजमा। डिस्क्रिट सिरिज भनेको चाहिँ के हो भने तपाईँहरूको डेटा के हुन्छ? रिपिटेड हुन्छ। पक्नु है त, मैले मेटाएँ, ल यहीँबाट हेरौँ। डिस्क्रिट सिरिजमा चाहिँ के हुन्छ भने तपाईँहरूको रिपिटेड डेटा हुन्छ। के हुन्छ अरे? रिपिटेड डेटा हुन्छ। अथवा यसलाई हामी के भन्न सक्छौँ? डेटा दिएको हुन्छ विथ फ्रिक्वेन्सी, विथ फ्रिक्वेन्सी। यो भनेको चाहिँ हाम्रो डिस्क्रिट सिरिज हो। जस्तो मैले अब के गरिदिन्छु भने अघिकै डेटा थियो यो, तर अब म यहाँ के गरिदिन्छु, यो 2 थपिदिन्छु, एउटा 2 थपिदिन्छु, दुईटा 5 थपिदिन्छु। ल हेर्नुहोस्, अब यो हाम्रो के भयो? डिस्क्रिट सिरिज हुन गयो। कसरी डिस्क्रिट सिरिज हुन गयो? 2 कतिवटा छ? दुईटा। 2 कतिवटा छ? दुईटा। 5 कतिवटा छ? एउटा, दुईटा, तिनवटा, 5 तिनवटा छ, अरू एक एकवटा होला। तर यहाँ के भयो? डाटाहरू रिपिट त भएको छ नि, हो। त्यही भएर रिपिटेड डेटा भयो भने त्यो भनेको के हुन्छ त? डिस्क्रिट सिरिज हुन्छ। अथवा यसरी पनि बुझ्नुहोस्, डेटा विथ फ्रिक्वेन्सी, डेटाको के हुन्छ? फ्रिक्वेन्सी हुन्छ। अब फ्रिक्वेन्सी भनेको के हो भन्दाखेरि जस्तो यो 2 को फ्रिक्वेन्सी कति हो? 2 को फ्रिक्वेन्सी कति हो? 2 हो, किनकि यहाँ कतिवटा 2 छ? दुईटा 2 छ। 5 को फ्रिक्वेन्सी कति हो? एउटा, दुईटा, तिनवटा, भनेपछि 5 को फ्रिक्वेन्सी 3 रहेछ। सो फ्रिक्वेन्सी भनेको के हो भने कुनै पनि डेटा कतिचोटि आएको छ कतिचोटि रिपिट भएको छ त्यो नै के हो त? फ्रिक्वेन्सी हो। अब यसलाई हामीले लेख्नु पऱ्यो भने यसरी लेख्छौँ, 2, 3, 5, 6, 8। अब अरू तल जान्छौँ हामी, होइन? र 2 कतिवटा? दुईटा। 3 कतिवटा? एउटा। 5 कतिवटा? तिनवटा। 6 कतिवटा? एउटा। 8 कतिवटा? एउटा। यसरी लेख्दै जान्छौँ। यो भयो फ्रिक्वेन्सी। यो भनेको हाम्रो डिस्क्रिट सिरिज हो। अब डिस्क्रिट सिरिजको लागि मिनको फर्मुला अर्कै हुन्छ, इन्डिभिजुअलको लागि अर्कै हुन्छ। ल, सिमिलरली अरूमा पनि त्यही हो है, सबैमा त्यही हो। अहिले क्वेसन आएपछि हामी एकछिन चर्चा गर्छौँ सबै कुरामा क्वेसन अनुसार। सो मैले अहिलेको लागि यो मेटाइदिएँ। अब जाउँ हाम्रो कन्टिन्युस सिरिजमा। कन्टिन्युस सिरिज भनेको चाहिँ के हो भने, कन्टिन्युस सिरिज भनेको चाहिँ क्लास हुन्छ क्या। यसमा के हुन्छ? क्लास हुन्छ र फ्रिक्वेन्सी पनि हुन्छ, हैन? फ्रिक्वेन्सी भनेको तपाईँले बुझिहाल्नुभयो, कुनै पनि डेटा कतिचोटि रिपिट भएको छ त्यो नै त्यो डेटाको के हो? फ्रिक्वेन्सी हो। सो क्लास भनेको कस्तो त? 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 हो। यस्तो भयो भने के हुन्छ? यो भयो क्लास, क्लास इन्टरभल। अनि यहाँ के हुन्छ त? फ्रिक्वेन्सी दिएको हुन्छ। यो फ्रिक्वेन्सी भनेर यसरी 5, 6, 7 यसरी दिएको हुन्छ। यो भनेको के हो? कन्टिन्युस सिरिज हो। अथवा तपाईँलाई यसरी पनि दिन सक्छ, हेर्नुहोस् न, 2, 3, 8, त्यस्तै गरिकन 11, 16, 19, 13, 12 यसरी दिन सक्यो। ल, अब तपाईँलाई के भन्यो भन्दाखेरि तपाईँले 10 10को ग्यापमा क्लास बना भनेर भन्यो भने हामीले के गर्छौँ? हेर्नुहोस्, 10 10को ग्यापमा 0 टु 10 गर्छौँ, 10 टु 20 गर्छौँ। मैले सानो इक्जाम्पल मात्रै लिएँ है त। 0देखि 10सम्म कति छन्? एउटा, दुईवटा, तिनवटा। फ्रिक्वेन्सी त्यो भयो 3 यसको। 10देखि 20सम्म कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। यो फ्रिक्वेन्सी भयो। यो भनेको के हो? हाम्रो कन्टिन्युस सिरिज हो। कन्टिन्युस सिरिज भनेको के रहेछ? जहाँ क्लास हुन्छ र त्यो क्लासहरूको के हुन्छ? फ्रिक्वेन्सी हुन्छ। त्यसलाई हामी भन्छौँ कन्टिन्युस सिरिज है। ल, अब यी हरेक सिरिजमा हरेक सिरिजको डिफ्रेन्ट डिफ्रेन्ट फर्मुला हुन्छ यिनीहरूको लागि। मैले तपाईँलाई यो भनिसकेँ। अब यी सबै फर्मुलाहरू तपाईँले याद गर्नुपर्छ र याद गर्न पनि एकदम सजिलो छ, अलिअलि मात्रै डिफ्रेन्स हुन्छ। त्यो फर्मुलाको एउटा मैले भिडियो बनाएको छु, त्यो तपाईँहरूले हेर्न चाहिँ नबिर्सनु होला। मैले तपाईँलाई यहाँ बेसिक कुराहरू मात्रै सिकाएँ। अब हामी जान्छौँ क्वेसनमा डाइरेक्टली है त। ल, सो क्वेसनमा जाने हो भने हेरौँ, फर्स्ट क्वेसन छ इन अ कन्टिन्युस सिरिज। ल हेर्नुहोस् त, कुन सिरिज रहेछ? कन्टिन्युस सिरिज रहेछ। कन्टिन्युस सिरिजमा के भनेको छ? The average weight of some students is 45 kg and the sum of their weights, summation FM is 540. Find the number of students भनेर भनेको छ। एकदम सजिलो क्वेसन छ। एउटा कन्टिन्युस सिरिज रहेछ। कुन सिरिज अरे? In continuous series. अब यो हाम्रो सर्ट क्वेसन भएको कारणले गर्दाखेरि धेरै दिमाग लगाउनु पर्दैन यसमा, धेरै कम्प्लेक्स क्यालकुलेसन पनि गर्नु पर्दैन। लङ क्वेसनमा गर्नुपर्छ, त्यो हामी भिडियो हेर्छौँ। सो एभरेज वेट के हो? एभरेज भनेको हाम्रो के हो? मिन हो। के हो? मिन हो। त्यही भएर एभरेज वेट कति छ? Average weight of some students. अब कति स्टुडेन्ट थाहा छैन हामीलाई। एभरेज वेट भनेको हाम्रो कति रहेछ त? 45 केजी। मिन भनेको 45 केजी रहेछ। And the sum of their weights, sum, तिनीहरूको सम कति रहेछ? वेटको sum, sum of their weights summation FM भनेको कति दिएको छ? 540 केजी। यो समेसन एफएम कसरी आउँछ? फ्रिक्वेन्सी दिएको हुन्छ, यहाँ क्लास दिएको हुन्छ, क्लासको तपाईँले मिड भ्यालु निकाल्नुहुन्छ, सो एफ इन्टु एम गर्नुहुन्छ, अनि यहाँ भएको सबै टर्महरूलाई जोड्नुहुन्छ, अन्तिममा यसरी आउँछ समेसन एफएम। यो तपाईँहरूलाई थाहा होला है त। थाहा छैन भने हामीहरू लङ क्वेसनको यसको भिडियोमा हेर्छौँ, त्यो भिडियो तपाईँहरूले हेर्नु होला है त। लङ क्वेसनको एउटा भिडियो हामी बनाउँछौँ। ल, अब निकाल्नु पर्ने के छ? Number of students. So number of students, total number of students निकाल्नु पर्यो र यसलाई नै हामी के भन्छौँ? फ्रिक्वेन्सी भनेर भन्छौँ, अथवा यन, क्यापिटल यनले पनि यसलाई डिनोट गरिन्छ। त्यस्तै अर्को समेसन यफले पनि यसलाई डिनोट गरिन्छ। टोटल फ्रिक्वेन्सी, फ्रिक्वेन्सीको सम, यसलाई हामी समेसन भन्छौँ। समेसन भनेको सम गर्नु। सो यो चाहिँ निकाल्नु पर्यो त। We know, अब हामीलाई के थाहा छ त? We know mean भनेको कन्टिन्युस सिरिजमा के हो? Summation FM by total number of terms अथवा टोटल नम्बर अफ स्टुडेन्ट्स अथवा टोटल फ्रिक्वेन्सी। सो मिन कति छ? मिन छ 45 केजी।
समेसन एफएम भनेको 540 divided by number of students निकाल्नु पर्यो। त नम्बर अफ स्टुडेन्ट्स भनेको कति आयो त हेर्नुहोस्, 540 बाई 45 गर्नुहोस्, कति हुन्छ गरौँ है त। 540 divided by 45 गर्दाखेरि 12। तपाईँले लेख्नु पऱ्यो, hence there are 12 number of students है, यसरी लेख्नु पऱ्यो। यो क्वेसन तपाईँले मजाले सल्भ गर्न सक्नुहुन्छ। अर्को जाउँ क्वेसन नम्बर 2 मा। ल हेर्नुहोस्, अब यहाँ पनि के छ त? कन्टिन्युस सिरिज नै छ। अब हेर्नु है, म अहिले कसरी लेख्दिनँ ल्याङ्ग्वेज, तपाईँले यसरी ल्याङ्ग्वेज लेख्नुपर्छ है। एक्जाममा चाहिँ यसरी लेख्नु पऱ्यो, in continuous series average weight x bar 45 kg, sum of their weights 8 अरे, पुरै ल्याङ्ग्वेजको फर्मुला लेख्नु पऱ्यो। र यहाँ पनि तपाईँहरूले अन्तिममा hence the number of students त्यो लेख्नुपर्छ है। Hence there are 12 number of students, there are 12 number of students, यसरी लेख्नुपर्छ एक्जाममा चाहिँ। सो हरेक क्वेसन गर्दाखेरि यसरी नै लेख्नु होला, यो क्वेसन गर्दा पनि त्यसरी नै लेख्नु होला है त। म चाहिँ तपाईँहरूलाई अब सर्टकटमा लेख्छु। हेर्नुहोस्, इन अ कन्टिन्युस सिरिज भनेको छ, इन अ कन्टिन्युस सिरिज लेख्नै पर्यो। The sum of the product of the frequencies and mid values, के भनेको हो? The sum of the product of the frequency and mid value भनेको फ्रिक्वेन्सी र मिड भ्यालुको प्रोडक्टको सम। के अरे? फ्रिक्वेन्सी र मिड भ्यालुको प्रोडक्ट, प्रोडक्ट भनेको मल्टिप्लाई गरेर के गर्ने? जोड्ने, जोड्ने भनेको समेसन। जोड्दाखेरि कति हुँदो रहेछ त? यति हुँदो रहेछ। तर यसलाई यहाँ सिम्बोलिकली के लेखेको छ? समेसन एफ यक्स लेखेको छ। सो हामीले पनि यहाँ समेसन एफ यक्स लेखिदिनु। खासमा तपाईँले बुझ्नु पर्यो, यो यक्स भनेको चाहिँ यहाँ के को रूपमा आएको हो? मिड भ्यालुको रूपमा आएको हो है त, कन्टिन्युस सिरिज भनेको कारणले। कति छ? 460 plus 23 a छ। त्यस्तै if the sum of the frequencies त लेख्नु पर्यो, sum of the frequencies summation F। So summation F भन्नु र टोटल फ्रिक्वेन्सी एन भन्नु कुरो एउटै हो। यो भनेको कति छ? 20 प्लस ए छ। Find the value of mean in the series, mean निकाल्नु पर्यो। यो त बच्चा बच्चीको खेल भयो। मिन भनेको के हो? Summation fx, summation fx by total frequencies। ल हेर्नु, अब यो त हाम्रो केमा आयो? ए भन्ने टर्म दिएको छ, न्युमेरिकल भ्यालुमा त नआउने रहेछ है। ल हेरौँ, समेसन एफएक्स कति छ? 460 plus 23 a divided by 20 plus a। अब यसलाई के गर्न सकिन्छ त? कसरी निकाल्ने होला त यसको? ल भनौँ त, हामीले कसरी निकाल्न सक्छौँ? सो यहाँ हेरौँ, 460लाई 23 डिभाइड जान्छ, 23 डिभाइड जान्छ। 460 divide by 23 भनेको 23 2 जा 46 0। सो कति जान्छ? 20 चोटि डिभाइड जान्छ है त। त्यही भएर मैले यहाँबाट 23 कमन लिन सक्छु। 20 plus a divided by 20 plus a। ल न्युमेरिकल भ्यालु आउने रहेछ है त। 20 प्लस ए 20 प्लस ए के गर्यो? क्यान्सल भयो। कति आयो त? 23 आयो। यो भयो हाम्रो रिक्वायर्ड एन्सर। ल मिन कति आउँदो रहेछ त? There four तपाईँले मिन लेख्नु पर्यो है। Therefore the mean of the series is 23। त्यो भयो हाम्रो रिक्वायर्ड एन्सर। अझ अर्को क्वेसनमा, क्वेसन नम्बर 3मा इन अ कन्टिन्युस डाटा। अब हेर्नुहोस्, यहाँ हामीलाई मिडियनको कुरा गरेको छ है त। In a continuous data lower limit of the median class 400, lower limit of the median class L भनेको 400, width of the class interval, width of the class interval. So width of the class interval मैले सिम्बोलिकली यच लेखेँ, यसलाई लेखेँ 100। Total frequency n भनेको कति छ? 44। Cumulative frequency of pre median class, pre median क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी कति छ? 8। भनेको मिडियन कुन क्लासमा पर्यो हेरौँ है। त यो प्री मिडियनको तपाईँलाई म कुरा बुझाउँछु। 10 2 20, 22 30, 32 40 यस्तो छ अरे। अब यहाँ मानिलिउँ 1 2 3 भयो अरे यो फ्रिक्वेन्सी। क्युमुलेटिभ फ्रिक्वेन्सी के छ? यहाँ 1 भयो, 1 प्लस 2 3, 3 प्लस 3 6 यस्तो छ। अब यहाँ हेरौँ है त, तपाईँलाई म यहाँ एउटा कुरा बुझाउँछु। पहिला यो गिभन लेखिसक्यो, अनि frequency of the median class Frequency of the median class भनेको कति छ? 20 छ। Find the value of median भनेको छ। मिडियन एमडी इक्वल्स टु कति हुन्छ, यो निकाल्नु पर्यो। अब यहाँ हेरौँ है त, जसले बुझ्नुभएको छ ठिक छ, नबुझ्नु भएकोले यहाँ हेर्नु। हाम्रो कन्टिन्युस सिरिजमा हामीलाई मिडियन निकाल्न भनेको छ। जे भन्नुहोस्, क्वार्टर वान निकाल, Q1 निकाल्न भन्नुहोस् अथवा मिडियन निकाल्न भन्नुहोस् अथवा थर्ड क्वार्टर निकाल्न भन्नुहोस्। सुरुमा हामीले मिडियन निकाल्नुभन्दा अगाडि मिडियन क्लास निकाल्नुपर्ने हुन्छ। तर यो क्वेसनमा मिडियन क्लास अलरेडी हामीलाई दिएकै छ, मिडियन क्लास दिएकै छ। मिडियन क्लास कति दिएको छ त, त्यो त हामीलाई यहाँ स्पेसिफाई गरेको छैन, तर मिडियन क्लास यहाँ दिएको छ। कति होला मिडियन क्लास? लोवर लिमिट कति छ? 400, लोवर लिमिट 400 छ र क्लास इन्टरभल 100 छ भनेपछि 400 टु 500 भनेको यहाँ चाहिँ मिडियन क्लास दिएको छ। यो दिएको हो। यो भनेको चाहिँ ठ्याक्कै यसको ग्याप कति छ? 100 छ, त्यही भएर यहाँ 100 आयो र लोवर लिमिट 400 छ, त्यही भएर यहाँ 400 आएको हो है। सो सुरुमा हामीले मिडियन क्लास निकाल्नुपर्ने हुन्छ। यहाँ अलरेडी मिडियन क्लास छ। जस्तो मानिलिउँ यो 20 टु 30 हाम्रो इक्जाम्पलको लागि मिडियन क्लास हो अरे। यहाँबाट बुझौँ है त, यो 20 टु 30 चाहिँ हाम्रो के हो त? मिडियन क्लास हो अरे। सो मिडियन क्लासको लागि के फर्मुला छ कन्टिन्युस सिरिजमा? N by twoth term of CF। यो गर्नुभयो भने तपाईँले यहाँबाट मिडियन क्लास कहाँ पर्छ निकाल्न सक्नुहुन्छ। अब मिडियन क्लास हामी यो लङ क्वेसनमा हेर्छौँ है, मिडियनको क्वेसनमा लङ क्वेसनमा हेर्छौँ, त्यो भिडियो तपाईँले हेरेर नछुटाउनु होला। म तपाईँलाई यहाँ सटिक फर्मुलाहरू युज गरेर सिकाउँदैछु। अब यो मिडियन क्लास भयो भने यो मिडियन क्लासको फ्रिक्वेन्सी कति छ? फ्रिक्वेन्सी कति छ? 2 छ। र यसको क्युमुलेटिभ फ्रिक्वेन्सी कति छ? 3 छ। हो, मिडियन क्लास यहाँ छ, यो मिडियन क्लास हो। मिडियन क्लास भनेको जहाँ मिडियन पर्छ त्यो नै मिडियन क्लास हो। सो 20 30 मिडियन क्लास, यसको फ्रिक्वेन्सी 2, यसको क्युमुलेटिभ फ्रिक्वेन्सी 3। अब जुन यहाँ यफ लेखेको छ नि, यो यफ भनेको चाहिँ हो यो मिडियन क्लासकै के हो त? फ्रिक्वेन्सी हो। र जुन यहाँ सिएफ 8 लेखिरहेको छ नि, प्री मिडियन क्लास भनेको, त्यो भनेको चाहिँ के भन्दाखेरि मिडियन क्लासभन्दा एक स्टेप माथिको सिएफ, त्यसलाई हामी भन्छौँ प्री मिडियन क्लास को CF, cumulative frequency of pre median class। क्वार्टरमा पनि त्यही हो, cumulative frequency of pre first quartile class, pre third quartile class, सबैमा त्यही हो है। अब हामीले यहाँ निकाल्नु पर्नेछ मिडियन, यहाँ पनि निकाल्नु पर्यो मिडियन। मिडियनको लागि के छ हामीसँग? एउटै फर्मुला हो, कन्टिन्युस सिरिजको लागि एउटा फर्मुला छ। So median equals to lower limit plus n by 2 minus CF by F into H, class interval। त अब हामी निकालौँ। ल, लोवर लिमिट कति छ? 400 plus n by 2 भनेको 44 by 2 minus CF भनेको के हो? सिएफ भनेको 8, यो भनेको चाहिँ प्री मिडियन क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी हो है, बाई फ्रिक्वेन्सी भनेको 20 इन्टु क्लास इन्टरभल कति छ? 100, सो 100। ल, 400 plus 44 by 2 भनेको 22 minus 8 by यो 0 यो 0 क्यान्सल, 2 5 छ 10 हुन्छ। सो यो बाई पनि लेखिराख्नु परेन। ल, यो इन्टु यो कति भयो? 5 भयो। अब so 400 plus 22 minus 8 into 5 गरौँ, कति आउँदो रहेछ? ल, 22 माइनस 8 गर्दा 14, 14 5 छ 70। सो हाम्रो आयो 470। यो चाहिँ हाम्रो रिक्वायर्ड के भयो त? मिडियन भयो। यसरी निकाल्नु। यो फर्मुला याद गर्नु है त, बहुत इम्पोर्टेन्ट फर्मुला छ यो। कन्टिन्युस सिरिजमा मिडियनको फर्मुला यो हो। मिडियन क्लासको फर्मुला एन बाई 2। फर्स्ट क्वार्टरको फर्मुला के हुन्छ? सबै कुरा सेम हुन्छ। यहाँ के हुन्छ त? Three n by four, sorry n by four हुन्छ फर्स्ट क्वार्टरमा, थर्ड क्वार्टरमा थ्री एन बाई फोर हुन्छ, बाँकी फेरि सबै सेम। सो फर्मुला डिफ्रेन्ट भए पनि प्याटर्न चाहिँ के छ फर्मुलाको? एउटै छ। ल, 4 नम्बरमा जाउँ। के भनेको छ 4 नम्बरको क्वेसनमा हेरौँ है त। ल, in a continuous series if mean, अब हेर्नुहोस् कन्टिन्युस सिरिजमा मिन दिएको छ, mean equals to 25, the sum of the frequencies सम अफ the frequency भनेको छ 55 plus n। Sum of the frequency भनेको यन, अर्थात् समेसन एफ जे लेख्नुहोस्, जे लेख्नुहोस्, कति दिएको छ? 55 प्लस ए। त्यस्तै the sum of product of frequency and mid value अर्थात् समेसन एफएम कति दिएको छ? समेसन एफएम दिएको छ 1345 plus 26 a। Find the value of a। A को भ्यालु निकाल्नु पर्यो, निकालौँ अब ए को भ्यालु। सो हामीलाई के थाहा छ त? मिन भनेको समेसन एफएम बाई एन हो, यो कन्टिन्युस सिरिजमा फर्मुला छ। त्यसो भए हाम्रो मिनको भ्यालु कति छ? 25। So 25 equals to summation FM भनेको कति छ? 1345 plus 26 a divided by total number of terms कति छ? 55 प्लस ए। कति छ? 55 प्लस ए। अर अब तपाईँले यो र यो मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ? 25 र 55 मल्टिप्लाई गरौँ। 25 into 55, 1375 आयो, प्लस 25 र ए मल्टिप्लाई गर्दाखेरि 25 ए भयो, इक्वल्स टु यतापट्टि जस्ताको जस्तै 1345 plus 26 a। So हेर्नुहोस्, यो 1345लाई यतातिर ल्याउँ, 25लाई उतातिर लगाउँ, के हुन्छ? 1375 minus 1345 equals to 26 a छँदै थियो, यो जाँदाखेरि माइनस भयो 25 ए। अर कति हुन्छ सबैलाई गर्दा? 45 छ, 55, 65, 75, 30 भयो, is equal to 26 a minus 25 a भनेको ए। There four ए को भ्यालु कति आयो? 30 आयो। हामीले के निकाल्नु भनेको? Find the value of a भनेको छ। सो ए को भ्यालु आयो 30। कहिले क्वेसनमा के भनिदिन्छ? Find the total number of terms भनिदिन्छ। तपाईँले यतिकै छोड्ने होइन। टोटल नम्बर अफ टर्म्स भन्नु भने के छ? 55 प्लस ए, त ए को ठाउँमा 30 ल्याएर जोडिदिने, 55 र 30 कति हुन्छ? 85। त्यसरी तपाईँले निकाल्नु पर्ने हुन्छ है। कहिलेकाहीँ त्यो क्वेसनमा सोध्छ, राम्ररी याद गर्नु होला। यहाँ त हामीलाई एको भ्यालु निकाल्नु भनेको थियो, हामीले एको भ्यालु निकाल्यौँ, एन्सर है। 5 नम्बरमा जाउँ, question number 5। So question number 5 ले के भनिरहेको छ हेरौँ। In a continuous series, continuous सिरिजमा मिनको भ्यालु दिएको छ 19 प्लस 2m। So मिनको भ्यालु कति दिएको छ? 19 प्लस 2m दिएको छ। समेसन एफएक्सको भ्यालु दिएको छ directly 133 plus 14m। Find number of terms, number of terms n भनेको कति हुन्छ निकाल्नु भनेको छ। अब यहाँ निकाल्नु त होइन, निक्लिन्छ कि निक्लिँदैन? We know, हामीलाई के थाहा छ? कन्टिन्युस सिरिजमा मिन भनेको समेसन एफ यम बाई एन हुन्छ, तर गिभन यहाँ के छ? यक्स छ। यो यक्स भनेको यहाँ मिड भ्यालु भन्ने कुरा हामीले बुझ्नुपर्छ। सो मिन भनेको 19 plus 2m equals to summation FX भनेको 133 plus 14m by यहाँ छ यन, सरी यहाँ छ यन। ल अब हामीले के गरौँ त भन्दाखेरि यहाँ यो यनलाई यहाँ ल्याएर मल्टिप्लाई गरिदिउँ, यो 19लाई 19 प्लस 2mलाई उतातिर लगाउँ। यन इक्वल्स टु के हुन्छ? 133 plus 14m divided by 19 plus 2m। ल हेरौँ, अब यन इक्वल्स 133 र 14 यममा केही कुरा कमन छ होला, केही कमन आउँछ, चेक गर्नु पऱ्यो होइन। मलाई लाग्छ 7 कमन आउँछ। यस, 7 कमन आउँछ है। 7ले 133लाई 19 चोटि जान्छ, कतिचोटि जान्छ? 19। 7 इन्टु 19 भनेको 133 हुन्छ। त्यही भएर यो दुइटामा 7 कमन आउँछ, कति बाँकी रह्यो? 19 plus 14m by 7 भनेको 2m divided by 19 plus 2m। So 19 plus 2m र 19 प्लस 2m cancel भयो। टोटल नम्बर अफ टर्म्स कति आयो त? 7। यही निकाल्न सोधेको हामीलाई हो त। Hence the total number of terms is कति रहेछ त? 7 रहेछ। यो भयो हाम्रो रिक्वायर्ड एन्सर है। ल अब हामी जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 6मा। क्वेसन नम्बर 6 के भनेको छ हेरौँ। In a continuous series of 80 terms। ल हेर्नुहोस्, एउटा कन्टिन्युस सिरिज रहेछ। कन्टिन्युस सिरिजमा कतिवटा टर्म रहेछ? 80वटा टर्म रहेछ। लेख्नु पर्यो, in continuous series number of terms n is equal to 80। तपाईँले के लेख्नुहोस्? Total number of terms n is equal to 80 यसरी लेख्नु होला है त। ल The median lies in the class 20 to 30। ल हेर्नुहोस्, मिडियन क्लास दिएको छ। अब के दियो? मिडियन क्लास कति दियो? 20 देखि 30 हामीलाई दिएको छ। भन्नुको मतलब के हो? मिडियन क्लास, मिडियन चाहिँ यो क्लासभित्र पर्छ, 20 देखि 30 भित्र पर्छ हाम्रो मिडियन। मिडियन कति हुनसक्छ? 21 हुनसक्छ, 22, 23, 24, 25, 26, जे पनि हुनसक्छ, यो बिचको भ्यालुहरू है। अब हेरौँ, if the median is 24, ल मिडियन पनि दिएको रहेछ, कति रहेछ मिडियन? एमडी पनि दिएको छ 24। त्यस्तै हेरौँ, and the cumulative frequency of the pre median class, अघि भर्खर हामीले चर्चा गरिसकेको थियौँ, मिडियन क्लासभन्दा एक स्टेप माथिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हामी के भन्छौँ? Cumulative frequency of pre median class. So यो भनेको सिम्पली सिएफ हामीलाई कति दिएको रहेछ? 30 दिएको रहेछ। Calculate the frequency of the median class, median क्लासको फ्रिक्वेन्सी निकाल्नु भनेको छ। सो हामीसँग एउटा फर्मुला छ, के फर्मुला छ हेरौँ। कन्टिन्युस सिरिजमा मिडियनको फर्मुला के हुन्छ भन्दा यल भनेको lower term, lower term plus n by 2 minus cumulative frequency of pre median class by frequency of the median class into class interval. So lower limit हेर्नुहोस्, अब तपाईँहरूले यहाँ लोवर लिमिट निकाल्नु पर्यो। हाम्रो के हो यो मिडियन क्लास योमा पर्छ 20 देखि 30मा। सो 20 भनेको लोवर लिमिट हो, 30 भनेको अप्पर लिमिट हो। यहाँ यो यल भनेको लोवर लिमिट हो, लोवर लिमिट कति छ यहाँ? 20 छ, plus n by 2 total कति छ? 80 छ। So 80 by 2 minus cumulative frequency of pre median class 30 दिएको छ, 30 डिभाइडेड बाई फ्रिक्वेन्सी दिएको छ छैन, निकाल्नु पर्ने, निकाल्नु पर्यो, इन्टु यच भनेको क्लास इन्टरभल भनेको क्लासको ग्याप कति छ, 20 देखि 30, त क्लासको ग्याप कति भयो? 10। 20 देखि 30 भनेको कति हो ग्याप? 10 को ग्याप छ कि छैन? Upper limit minus lower limit गर्नुभयो भने आउँछ। सो कति भयो ग्याप? 10। अनि मिडियन पनि दिएको छ 24। ल अब फ्रिक्वेन्सी निकाल्न सकिँदैन, मजाले सकिन्छ। ल हेरौँ निकालौँ कसरी। 24 छँदैछ यहाँ, यो 20 धारा के हुन्छ? सबैलाई हुन्छ minus 20 equals to 80 by 2 भनेको 40 minus 30 divided by F into 10 or 24 into 20 भनेको 4 इक्वल्स 40 माइनस 30 भनेको 10, 10 इन्टु 10 भनेको 100 by frequency. So or frequency भनेको के आयो त? 100 बाई 4 आयो। देयरफोर फ्रिक्वेन्सी भनेको आयो हाम्रो 25। Hence the frequency of the median class is 25। Answer यसरी तपाईँले लेख्नु है, ल्याङ्ग्वेजमा एन्सर लेख्नुपर्ने हुन्छ। ल सो क्वेसन नम्बर हाम्रो 6 सकियो। तपाईँलाई यदि स्क्रिनसट गर्न मन छ भने स्क्रिनसट गर्नुहोस् है। ल अब जाउँ क्वेसन नम्बर 7 मा। इन अ कन्टिन्युस सिरिज, यो पनि कन्टिन्युस सिरिज, तपाईँलाई कन्टिन्युस सिरिजको चाहिँ धेरै सोध्छ र एक्जाममा पनि तपाईँलाई इन्डिभिजुअल डिस्क्रिट भन्दा पनि कन्टिन्युस सिरिजकै धेरै जसो क्वेसनहरू आइरहेको हुन्छ है 4 मार्क्समा। सो तपाईँले कन्टिन्युस सिरिज एकदम राम्ररी हेर्नु होला। अब हेरौँ, the class where first quartile lies. अब यो अघि मिडियन क्लासको थियो, अब फर्स्ट क्वार्टाइल क्लासको थियो। So Q1 class, first quartile class कति छ? 18 to 24। त्यस्तै the sum of the frequencies n is equal to 40। Total frequency कति रहेछ? टोटल फ्रिक्वेन्सी भनेको 40 रहेछ। तपाईँले लेख्नु पर्यो total frequency n equals to 40। Cumulative frequency of pre median class, sorry pre quartile class, के क्लास? प्री क्वार्टाइल क्लास कति हुँदो रहेछ त? 9 हुने रहेछ, is equals to 9। Frequency of the first quartile class, ल फर्स्ट क्वार्टाइल क्लासको फ्रिक्वेन्सी कति छ? यो पनि 9 छ, यो त 3 छ है, यो यहाँ 3 छ, 3। Calculate the value of first quartile, first quartile Q1 कति हुन्छ निकाल्नु भनेको छ। त सेम भएको जस्तै फर्मुला, एउटा कुरा मात्रै चेन्ज। फर्स्ट क्वार्टाइल भनेको के हो त भन्दाखेरि लोवर लिमिट प्लस यहाँ अब के हुन्छ फर्स्ट क्वार्टाइलमा एन बाई 4 मात्रै हुन्छ कन्टिन्युस सिरिजमा, minus CF by F into class interval. So lower limit कति छ हेर्नुहोस्, 18 देखि 24 भनेको छ। सो 18 भनेको हाम्रो लोवर लिमिट हो, यो लोवर लिमिट हो, त्यही भएर 18। एन बाई 4 भनेको कति हो? 40 by 4, 40 by 4 minus cumulative frequency of pre quartile class कति छ? 9 डिभाइडेड बाई क्वार्टाइल क्लासको फ्रिक्वेन्सी कति छ? 3, 3। र क्वार्टाइल क्लासको इन्टरभल कति छ? 18 देखि 24 भनेको कति हो इन्टरभल? 24 माइनस 18 गर्नु पर्यो, upper limit minus lower limit गर्नु पर्यो, कति आउँछ? 6 आउँछ। सो 6, सो 3 2 जा 6 हो है। अब हेरौँ, 18 प्लस 40 माइनस 4 भनेको 10 माइनस 9 इन्टु यहाँ छ 2, कति आयो? 18 प्लस 10 माइनस 9 भनेको 1, 1 इन्टु 2 भनेको 2, सो 18 प्लस 2 भनेको हाम्रो आयो 20। यो चाहिँ भयो रिक्वायर्ड एन्सर है त। फर्स्ट क्वार्टाइल कति आयो हाम्रो? 20 आयो। अब क्वेसन नम्बर 8 मा, ल यो क्वेसन नम्बर 8 आजको हाम्रो लास्ट क्वेसन रहेको छ र यहाँ ओगिभ कर्भ हामीलाई दिएको छ है। अब यो ओगिभ कर्भको खासमा यसको सिलेबस चाहिँ एकदमै खासमा भन्ने हो भने स्ट्याटिस्टिक्सको सिलेबस चाहिँ एकदमै धेरै हाइली एडभान्स्ड छ, एकदमै कम्प्लेक्स छ, किनकि हामी जे जति कुराहरूसँग खेल्छौँ सबै नम्बरसँग खेल्ने हो म्याथमा। नम्बर भनेको के हो त? डेटा हो। डेटा भनेको केसँग रिलेटेड छ? स्ट्याटिस्टिक्ससँग रिलेटेड छ, भनेको स्ट्याटिस्टिक्ससँग रिलेटेड छ, तथ्याङ्कसँग, तथ्याङ्क शास्त्रसँग रिलेटेड छ। सो एकदमै ह्युज कोर्स हो हाम्रो। र त्यसमध्येको एउटा यो जुन ओगिभ कर्भ छ, यो हाम्रो के हो? ओगिभ कर्भ हो। कुन कर्भ हो अरे? ओगिभ कर्भ। र यो ओगिभ कर्भ खासमा हाम्रो दुई प्रकारको हुन्छ र हामीलाई क्वेसनमा चाहिँ 1 मार्क्स, कहिलेकाहीँ 2 मार्क्समा पनि सोध्छ, तर यसबाट 4 मार्क्सको क्वेसन, 6 मार्क्सको क्वेसनहरू पनि सोध्न सकिन्छ, तर हाम्रो सिलेबसमा अहिलेसम्म सोधेको छैन, त्यही भएर हामी त्यति डिटेलमा त्यहाँ जाँदैनौँ। तपाईँले यति कुरा के थाहा पाउनु पऱ्यो भने, तपाईँले थाहा पाउने कुरा चाहिँ म भनिदिन्छु। यो कर्भलाई हामी के भन्छौँ अरे? ओगिभ कर्भ। के भन्छौँ? ओगिभ, ओगिभ भनेर भन्छौँ। यो ओगिभ भनेको यसको अर्को भाषा, ओगिभ भनेको के हो त भन्दाखेरि अर्को भाषामा क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ हो। भनेको त्यस्तो खालके कर्भ जहाँ क्युमुलेटिभ फ्रिक्वेन्सीको प्रयोग हुन्छ त्यसलाई हामी भन्छौँ क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ। ठिक छ। अब के को भर्सेस के को त कर्भ हो भन्दाखेरि यो ओगिभ कर्भ भन्दा क्लास लिमिट है, limits of class versus cumulative frequency. Cumulative frequency र क्लासको लिमिट, एउटा हुन्छ लोअर लिमिट, एउटा हुन्छ अप्पर लिमिट हो। त class versus cumulative frequency र लिमिटहरू चाहिँ कहाँ राख्नु पर्यो? लिमिट भनेको दुई प्रकारको हुन्छ, एउटा हुन्छ लोअर लिमिट, अर्को हुन्छ अप्पर लिमिट। एउटा हुन्छ लोअर लिमिट, अर्को हुन्छ अप्पर लिमिट। सो यहाँ क्लास 20, 40, 60, 80, 100 दिएको छ, यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको छ। सो योबाट जुन कर्भ बनिरहेको छ यो कर्भलाई हामी के भन्छौँ त? ओगिभ कर्भ अर्थात् क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ। कहिलेकाहीँ हामीले लोअर लिमिट र क्युमुलेटिभ फ्रिक्वेन्सी प्लट गर्छौँ, कहिलेकाहीँ हामीले अप्पर लिमिट र क्युमुलेटिभ फ्रिक्वेन्सी प्लट गर्छौँ। दुई प्रकारको के हुन्छ त हाम्रो कर्भहरू आउँछ, दुई प्रकारको curve, lower limit versus cumulative frequency र upper limit versus cumulative frequency. दुई प्रकारका हाम्रा के हुन्छन् त कर्भहरू हुन्छन्। एउटा कर्भ मुनिबाट माथितिर जान्छ, अर्को कर्भ माथिदेखि मुनिसम्म आउँछ। एउटा कर्भलाई हामी लेस देन क्यु सिएफ कर्भ भन्छौँ, अर्कोलाई हामी मोर देन सिएफ कर्भ भन्छौँ। त्यसको बारेमा हामीले डिटेल रूपमा चाहिँ जान्यौँ भने राम्रो हो, तर अहिले जानिराख्नु आवश्यक चाहिँ छैन है त। सो यो ओगिभ कर्भको मैले एउटा छुट्टै भिडियो बनाएको छु, त्यो तपाईँले हेर्नु होला, त्यहाँ चाहिँ डिटेल रूपमा छ। यहाँ चाहिँ मैले एकदम सर्टकट रूपमा मात्रै भनेको हो। अब यो क्वेसनले खासमा केही भनेकै छैन, यो क्वेसन एकदमै सजिलो छ, यत्रो मैले एक्सप्लेन गर्नु तपाईँलाई जरुरी नै छैन यो क्वेसनको लागि। बस यो क्वेसनमा तपाईँले यति याद राख्नु, हेर्नु है त के भनेको छ, फर्स्ट क्वार्टाइल कहाँ पर्छ भनेर भनेको छ। सो फर्स्ट क्वार्टाइलको क्लासको फर्मुला तपाईँलाई थाहा हुनु पऱ्यो, त्यति मात्रै हो। के भने फर्स्ट क्वार्टाइल भनेको छ भने फर्स्ट क्वार्टाइल क्लासको तपाईँलाई फर्मुला थाहा हुनु पऱ्यो। यदि मिडियन क्लास भनेको छ भने मिडियन क्लासको फर्मुला थाहा हुनु पऱ्यो। क्यू थ्री क्लास छ भने भनेको छ भने क्यू थ्री क्लासको फर्मुला थाहा हुनु पऱ्यो, त्यति हो। सो हेर्नुहोस्, फर्स्ट क्वार्टाइल कहाँ पर्छ भनेर भनेको छ, कहाँ पर्छ के हो निकाल भनेको छैन, कहाँ पर्छ। सो हामीले के गर्न सक्छौँ त भन्दाखेरि Q1 class first quartile कहाँ पर्छ त? फर्स्ट क्वार्टाइल क्लासमा पर्छ नि त। मिडियन कहाँ पर्छ? मिडियन क्लासमा पर्छ। क्यू थ्री कहाँ पर्छ? थर्ड क्वार्टाइल, थर्ड क्वार्टाइल क्लासमा पर्छ हो। त्यस्तै फर्स्ट क्वार्टाइल कहाँ पर्छ त? फर्स्ट क्वार्टाइल क्लासमा पर्छ। त फर्स्ट क्वार्टाइल क्लासको फर्मुला के हो? कन्टिन्युस सिरिज चाहियो है, किनकि क्लास छ। कन्टिन्युस सिरिज भनेपछि n by fourth term of CF, यही हो। हो।
अब यन भनेको टोटल नम्बर अफ टर्म हो। टोटल नम्बर अफ टर्म यहाँ दिएको छ, यहाँ क्वेसनमा कहीँ दिएको छ? छैन, तर यहाँ दिएको छ ग्राफमा। टोटल नम्बर अफ टर्म भनेको के हो हाम्रो? Total cumulative frequency. हामीले त्यो पनि चेक गर्थ्यौँ नि टेबल बनाउँदाखेरि, यतापट्टि फ्रिक्वेन्सीलाई जोड्थ्यौँ, यतापट्टि क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टको डेटा हेर्थ्यौँ, दुइटै बराबर आउनु पर्थ्यो। सो टोटल हाम्रो नम्बर अफ टर्म भनेको के हो त? सबैभन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी हो। सो एनको भ्यालु कति छ? 60 छ। 60 बाई कति आयो त? 4। टर्म अफ सिएफ। ल हेर्नुहोस्, 60 बाई 4 भनेको कति हुन्छ? 60 डिभाइडेड बाई 4। ओ 60 छैन है, 60 होइन है, याद गर्नु 60 छैन। यहाँ हेर्नुहोस् त 50 छ, 50 कति छ? 50 छ, किनकि लास्ट डाटा हेर्नु पर्यो। लास्ट डाटा, अन्तिम डाटा कहाँ छ? 50मा छ। हेर्नु यहीँ अन्तिम डाटा 10मा एउटा, 20मा एउटा, 30मा एउटा, 40मा एउटा, यहाँ 50मा एउटा, 40देखि यहाँ परेको रहेछ, 50मा यहाँ एउटा, भनेको लास्ट डाटा कहाँ छ? 50मा छ। याद गर्नु है, 60 होइन, कन्फ्युज नहुनु होला है, म आफै कन्फ्युज भएँ, तपाईँहरू कन्फ्युज हुनु हुँदैन। अन्तिम डेटा जहाँ छ त्यो नि हाम्रो के हो त? क्युमुलेटिभ फ्रिक्वेन्सी हो, सरी टोटल फ्रिक्वेन्सी हो। सो यो चाहिँ भयो 50। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ यसको भ्यालु निकाल्न सक्छौँ। कति आउँछ? 50 बाई 4 भनेको 12.5। कति आउँछ अरे? 12.5, 12.5 term of CF। के गाह्रो छ? छैन। फेरि एकचोटि रिपिट गर्छु म। फर्स्ट क्वार्टाइल कहाँ पर्छ? फर्स्ट क्वार्टाइल क्लासमा पर्छ। फर्स्ट क्वार्टाइल क्लासको फर्मुला के हो? N by 4 term of CF। Total N भनेको के हो? Total number of term. Total number of term कति हुन्छ? जति डेटा भरिएको छ, जति डेटासम्म यहाँ दिएको छ। जस्तो यहाँ हेर्नुहोस् त, 60बाट 70, 80, 90, 100 पनि त दिन सक्थ्यो होइन त? 100 हुन्थ्यो त? हुँदैन थियो। जहाँसम्म अन्तिम डेटा छ त्यहाँसम्म मात्रै हुन्छ हाम्रो के? Total number of term. त्यही भएर टोटल नम्बर अफ टर्म भनेको हाम्रो कति भयो? 50 भयो है। अब यो गर्दाखेरि 12.5 आयो, 12.5 term of CF। अब कति हुन्छ त यो हामीले यहाँबाट निकाल्न सक्छौँ। हेर्नुहोस्, अब 12.5 term of CF कहाँ पर्छ? कहाँ पर्छ हेर्नुहोस्, यो सिएफ हो, 10 यहाँ छ, 20 यहाँ छ, 12 भनेपछि कहीँ यहाँ पर्छ, यहाँ पर्छ कहीँ। सो यसलाई मैले यसरी लगेँ, कर्माइले यहाँ काट्यो हो त, यसलाई मैले तल झारेँ, कहाँ पर्यो? 20 र 40को बिचतिर पर्यो, बिचमा त ठ्याक्कै भएन, जस 20 र 40को रेन्जमा छ नि त यो हो। त्यही भएर यहाँ लेख्नुहोस् इन ग्राफ, ग्राफमा अथवा इन ओगिभ कर्भ अथवा इन क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ जे लेखे पनि भयो, 12.5th term lies in between 12, 20 and 40. Therefore Q1 class भनेको कति हुन्छ हाम्रो? 20 to 40। यो हाम्रो के भयो त? फर्स्ट क्वार्टर क्लास भनेको थियो, 20 to 40 आयो। क्वेसनमा पनि त्यही सोधेको छ, फर्स्ट क्वार्टर कहाँ पर्छ त? 20 to 40 मा पर्छ। यो भयो हाम्रो एन्सर, एकदम सजिलो। अब यही क्वेसनमा तपाईँहरूलाई फर्स्ट क्वार्टर कति हो भनेर सोध्न सक्थ्यो अथवा थर्ड क्वार्टर कति हो भनेर सोध्न सक्थ्यो। त त्यसको लागि चाहिँ तपाईँहरूले एकदम डिटेल रूपमा जानुपर्ने हुन्छ, त्यसको एउटा लङ क्वेसन हुन्छ र त्यो क्वेसन चाहिँ हामी हेर्दैनौँ किनकि हाम्रो सिलेबसमा त्यो क्वेसन छैन, भनेको अहिलेसम्म त्यो क्वेसन सोधेकै छैन है। त्यस कारणले गर्दाखेरि त्यो क्वेसन चाहिँ हामी हेर्दैनौँ। तर जुन अरू छन् मिनका क्वेसन्सहरू, मिनको अनि मिडियनको, फर्स्ट क्वार्टाइलको, थर्ड क्वार्टाइलको हामी सबै सिरिजमा लङ क्वेसनहरू हेर्छौँ। त्यो हाम्रो अर्को भिडियोमा आउनेछ। सो त्यतिन्जेलसम्मको लागि चाहिँ अहिले बिदा दिनु होला र जानुभन्दा अगाडि म तपाईँहरूलाई नम्बर दिन्छु, यो नम्बर तपाईँहरूले टिपिराख्नुहोस् है त। 9849595895। यो हाम्रो नेपाल अनलाइन स्कुलको नम्बर हो। के को? Nepal online school. So Nepal online school भन्ने जुन हाम्रो एउटा युट्युब च्यानल छ त्यसमा हामीले क्लास नर्सरीदेखि ब्याचलर मास्टरसम्मको हरेक विषयको old question, model question, concept based question, chapter wise question सबैको सोलुसनको भिडियो बनाएर हालेका छौँ। हामीले तपाईँहरूकै लागि भनेर 50,000 भन्दा धेरै भिडियोहरू बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा अपलोड गरिसकेका छौँ। अझै कति भिडियो, 20,000 जतिवटा भिडियो त हामीले पब्लिस गर्न अझै बाँकी नै छ। हरेक दिन आज पनि 5 लाखभन्दा धेरै विद्यार्थीहरू निःशुल्क रूपमा हाम्रो युट्युब च्यानलबाट पढ्नुहुन्छ, फ्री अफ कस्ट। हरेक दिन 5 लाख विद्यार्थीहरू। सो तपाईँहरू पनि यो मौकाको फाइदा उठाउन सक्नुहुन्छ। युट्युबमा गएर अथवा टिकटक, फेसबुक, भाइबर, कुनै पनि सोसियल मिडियाको प्लेटफर्ममा गएर तपाईँहरूले नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने हाम्रो भिडियोहरू भेटाउन सक्नुहुन्छ, हाम्रो ग्रुपहरू भेटाउन सक्नुहुन्छ, हाम्रो एकाउन्टहरू, हाम्रो च्यानलहरू भेटाउन सक्नुहुन्छ। र त्यहाँ भएका एकदम इन्फर्मेटिभ भिडियोहरू, त्यस्तै अरू अरू कन्टेन्ट वाइज भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो नलेजलाई बलियो बनाउन सक्नुहुन्छ भने आफ्नो एक्जाम त तपाईँहरूले राम्रो गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोहरूलाई सेयर गरेर, म अरू केही भन्दिनँ, तपाईँहरूले सेयर चाहिँ पक्कै पनि गरिदिनु होला, किनकि हाम्रो देशको आर्थिक अवस्था, हाम्रो देशमा भएका जनताहरूको आर्थिक अवस्था एकदमै कमजोर छ, यो हामीलाई पनि थाहा छ। नेपालमा यस्ता यस्ता विद्यार्थीहरू छन् जसलाई पढ्न एकदमै तीव्र इच्छा हुन्छ, तर धनको कारणले गर्दाखेरि, पैसाको कारणले गर्दाखेरि उनीहरूले पढ्न पाइरहेका हुँदैनन्। बोर्डिङको पनि त्यही हो, हैन? र स्कुलमा राम्ररी पढाइ हुँदैन सरकारी विद्यालयहरूमा, त्यो हामीलाई थाहा नै छ। हालाकि गुणस्तर अहिले बढ्दैछ, तर पनि अझै राम्रो भइसकेको छैन। बोर्डिङमा एकदमै धेरै फी पर्छ। सो विद्यार्थीहरूले पढ्न खोजिरहेका हुन्छन्, उनीहरूले पढ्न पाइरहेका हुँदैनन् विभिन्न कारणले गर्दाखेरि। सो तपाईँहरूले कम्तीमा भिडियोहरूलाई सेयर गरिदिनु भयो भने हो त्यस्ता विद्यार्थीहरूले यो भिडियो पाउँछन् र उनीहरूले पढ्छन्, उनीहरूले धेरै कुरा सिक्छन्। कोही मान्छेले खोजेको कुरा भेटायो भने ऊ धेरै खुसी हुन्छ, तपाईँहरूलाई धन्यवाद दिन्छन्। त्यसैले हामी के भन्छौँ भने तपाईँहरूले धेरैभन्दा धेरै सेयर चाहिँ पक्कै पनि गरिदिनु होला। यति भन्दै म आज बिदा लिन चाहन्छु। र जानुभन्दा अगाडि के अरे, यो नम्बर तपाईँले सेभ गरेर राख्नुहोस् आफ्नो मोबाइलमा। यो नम्बर हाम्रो नेपाल अनलाइन स्कुलको भाइबर, वाट्सएप र टेलिग्रामको नम्बर हो। यही नम्बर तपाईँहरूले के गर्नु पर्यो, केही कन्फ्युजन आयो, केही सोध्नु पर्यो, केही अब जिन्दगीकै कुरा आयो, लफडा भयो भने पनि यही नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। केही हामीले यदि हेल्प गर्ने कुरा छ भने, अब एजुकेसनल कन्टेन्टमा त हामी हेल्प गरिहाल्छौँ, त्यो एजुकेसनमा केही तपाईँलाई पऱ्यो भने सिधै मेसेज गरिहाल्नुहोस्, अथवा अरू कुनै तपाईँहरूको पर्सनल म्याटर छ भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको पनि हामी तपाईँहरूलाई गाइडेन्स चाहिँ प्रोभाइड गर्छौँ। सो यसरी नै तपाईँहरूले हाम्रो साथ दिइराख्नुहोला, हामीलाई हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला, नयाँ नयाँ न्युजहरू हेर्नुहोला, नयाँ नयाँ नोटिसहरू हेर्नुहोला, नयाँ नयाँ भिडियोहरू, कन्टेन्टहरू हेर्नुहोला र आफ्नो नलेजलाई फराकिलो बनाउनुहोला भन्दै म बिदा लिन चाहन्छु। हस् त, धेरै धेरै।